म माननीय भरत प्रसाद शाह, म महोत्तरी क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित छु र म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य पनि हो र महोत्तरी जिल्लाको सह इन्चार्ज छु।
दर्शकहरू, विशेष त यहाँले आज को विशेष अतिथि हुनुहुन्छ भन्ने जानकारी पाइसक्नु भएको छ। लामो समयदेखि राजनीति क्षेत्रमा सक्रिय रहनुभएका, राजनीति मात्रै होइन सामाजिक क्षेत्रमा लगायत समाजका विपन्न गरिब समुदाय, जुन समुदायलाई अगाडि उठाउनुपर्छ, विपन्न परिवार, जो विपन्न परिवार बिहान बेलुका एक छाक कसरी टाढो भन्दैछ त्यस्तालाई पनि जीवनयापनमा सहज बनाउनुपर्छ भन्ने भावनासहित अगाडि बढ्नुभएका मान्य भरत शाह हुनुहुन्छ, जो गौशाला नगरपालिकामा बसोबास गर्नुहुन्छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले अवश्य मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। मान्यजी, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चैज्यू, तपाईँको सम्पूर्ण युनिटलाई मेरो तर्फबाट धन्यवाद।
विशेष त के काममा व्यस्त हुनुहुन्छ मान्यजी आजकल?
आजकल चाहिँ अब खास गरेर पार्टीकै कार्यक्रममा व्यस्त छु। फिर्ता अहिले प्रदेश सभाको चाहिँ अधिवेशन अहिले बन्द छ, अब त्यो सुरु भएपछि त्यता पनि ध्यान दिनुपर्ने हुन्छ र खास गरेर अहिले चाहिँ अब विकास निर्माणको कामसँग जोडिएको हिसाबले पनि विकास निर्माणको कामको पनि संयोजन गरिराखेको छु।
मान्यजी, देशको अवस्था यतिखेर एक किसिमले भन्यो भने परिवर्तन जस्तो भएको छ हैन? संसद विघटन भयो, विघटन पश्चात फेरि सम्मानित अदालतले पुनर्स्थापनाको कुरा पनि गर्यो हैन? त्यस हिसाबले गर्दाखेरि एउटा मान्य भएको नाताले एउटा गरिमामय पदमा बसिरहँदा सरले कसरी सम्बोधन गर्नुहुन्छ यो कुरालाई?
खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो असंवैधानिक कदम जो चाल्नुभयो त्यो बेठिक थियो, त्यो गर्नु नहुने र उहाँले गर्दाखेरि नै जो गरिब र सर्वहाराको ठुलो आस्था थियो, नेपाल कम्युनिस्ट पार्टी चाहिँ सरकारमा गइसकेपछि र त्यसमा पनि नेपाली जनताले जब हामीलाई चाहिँ दुई तिहाईका मतका साथ, सन्निकटका मतका साथ हामीलाई जो निर्वाचित गर्यो, जनताको ठुलो अपेक्षा थियो। तल खास गरेर गरिब सर्वहारामा के थियो भने यो कम्युनिस्टहरू खालि फुट्न जाने छ, जुट्न जान्दैन र यो जुटपछि दुईटा चाहिँ ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले दुईटा चाहिँ मिल्दा ठुलो पार्टी थियो र त्यसले गर्दाखेरि नेपाली जनतामा एउटा ठुलो आशा र भरोसा थियो र केपी शर्मा ओलीको गतिविधिले गर्दाखेरि त्यो चाहिँ अहिले तुषारापात भएको छ। त्यो चाहिँ जनताको चाहिँ अब अपेक्षामा ठेस पुगेको छ र पछिल्लो समय सम्मानित सर्वोच्च अदालतले जो निर्णय गर्यो त्यसले गर्दाखेरि नेपाली जनतामा अब चाहिँ फेरि देश चाहिँ एक प्रकारले चाहिँ संविधान कोमामा गइसकेको थियो, त्यो एउटा पूर्ववत अवस्थामा फर्क्यो। अब देशले अगाडि बढ्छ जस्तो जनतामा अनुभूति भइरहेको छ। अर्को केही केपी शर्मा ओलीमा चाहिँ नैतिकताको प्रश्न जो आइरहेको छ नि, उहाँ नैतिक रूपमा एकदम चाहिँ मेरो विचारमा एकदम चाहिँ तल परिसक्नुभयो। अब उहाँको विचार त फेल भइसक्यो नि, संसद विघटनको प्रक्रिया जो उहाँले बढाउनु भएको थियो त्यो फेल भइसकेपछि उहाँले तुरन्तै चाहिँ राजीनामा दिनु पर्थ्यो कि नैतिकताका आधारमा दिइराख्नु भएको छैन। त्यसले गर्दाखेरि देशमा अलिकति त्यस्ता नैतिकहीन कुराहरू चाहिँ को बढावा हुँदै जाने हो भन्ने एउटा शङ्का चाहिँ हुन थालेछ।
मान्यजी, विशेष त संसद पुनर्स्थापनाको कुरा आयो। संसद विघटन पश्चात जसरी अदालतमा केस पुग्यो हैन, पुगिसके पछाडि चाहिँ त्यो पुनर्स्थापना हुन्छ वा हुँदैन भन्ने कुरा हुँदाहुँदै प्रधानमन्त्रीजीले निर्वाचन हुन्छ भनेर निर्वाचनको मिति पनि तय गरिदिनु भयो। निर्वाचन आयोग पनि त्यसको छलफलमा जुट्यो। यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
एकदम बेठिक हो। कुनै पनि देशमा अवधि पुगिसकेपछि या चाहिँ मध्यावधिकै निर्वाचन गर्ने हो भने उहाँकै भाषामा, उहाँको भाषा साप्टिल्यौ केपी शर्मा ओलीको राजीनामा दिनुपर्छ अनि त्यो काम चलाउ सरकारमा जान्छ, केयरटेकर गभर्मेन्ट हुन्छ र उसले चाहिँ निर्वाचनको घोषणा गर्छ। उहाँमा त के देखियो भने पद पनि नछोड्ने, निर्वाचन पनि गराउने।
वैशाख 17, 27 तोकिदिनु भयो।
त्यसले गर्दाखेरि उहाँमा असाध्यै चाहिँ नैतिक चाहिँ प्रश्न उहाँमा म देख्छु। त्यसको बारेमा उहाँमा असाध्यै अभाव छ क्या। र एउटा प्रधानमन्त्री जस्तो गरिमामा बसिसकेको मान्छेले त्यो चाहिँ अब कमेडी गर्ने, हँसी मजाक गर्ने अनि मान्छेलाई होच्याउने गिज्याउने जो कुरा गरिराख्नु भएको छ नि, त्यसले गर्दाखेरि प्रधानमन्त्रीको ओज र गरिमालाई घटाएको छ।
मान्यजी, एउटा अर्को पनि चर्चा चलेको थियो, यदि निर्वाचन हुन्थ्यो भनेदेखि जनतामा अहिले तत्कालै निर्वाचनको मानसिकता बनेको छैन भन्ने पनि कुरा आइरहेको थियो होइन, यसलाई यहाँले के बुझ्नु भएको थियो सर?
एकदम बिल्कुल सही हो। जनताले त तपाईँ हामीलाई चाहे सङ्घको संसद या प्रदेश स्थानीय तहलाई त 5 वर्षको लागि म्यान्डेट दिएछ। 5 वर्षको म्यान्डेट दिएछ भने त हामी तपाईँ 3 वर्षमा फिर्ता जान्छु भने त राज्यको त चाहिँ निर्वाचनमा ढुकुटी त खर्च हुने कुरा भइहाल्यो र जनताले जो अपेक्षा गरेको छ त्यो पनि तपाईँले पुरा गर्न सक्नुहुन्न, किन तपाईँको कार्यकाल 5 वर्षको छ। त्यसकारण चाहिँ यो जो गरे नि एकदम बेठिक हो।
भने पछाडि यसलाई चाहिँ असंवैधानिक कदम भनेर जसरी भनिएको थियो,
एकदम एकदम संविधान उहाँ चाहिँ एक धारा के अरे उपधाराको चाहिँ के अरे एक को उहाँ चाहिँ प्रधानमन्त्री होइन, दुईको पनि होइन, के अरे एक को उहाँ, 2 र 3 को त होइन, दुईले पनि गर्न सक्दैन, 3 कोले चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन भने गर्ने हो। त्यसकारण उहाँ चाहिँ असंवैधानिक नै हो।
अब माननीय भरत शाह जसले लगातार धेरै चुनावहरू जित्नु भएको छ होइन, कति सालदेखि यो चुनावमा भाग लिनुभयो, कति सालबाट आफ्नो राजनीति सुरु गर्नुभयो सरले?
मैले चाहिँ 2046 सालको जनआन्दोलनबाट म आफ्नो चाहिँ त्यो बेला चाहिँ म 10 कक्षामा पढ्दै थिएँ, त्यो बेलादेखि म राजनीतिमा त्यो आन्दोलनबाट मैले जोडिएको हुँ। र पछिल्लो समय मेरो चाहिँ राजनीति जीवनको कुरा गर्ने हो भने 2050 साल 50 र 52 को चाहिँ सालमा मैले वन विज्ञान संस्थान हेटौँडा क्याम्पसबाट सचिवमा निर्वाचित भएँ। त्यसपछि 2054 सालमा स्थानीय निकायको निर्वाचनमा फुल्का गाविस अध्यक्षमा चाहिँ म निर्वाचित भएँ। र त्यसपछि चाहिँ अब 2063 सालमा चाहिँ अन्तरिम व्यवस्थापिकाको चाहिँ म सांसद भएँ, मनोनित भएँ। अनि त्यसपछि 2064 सालको चाहिँ पहिलो संविधान सभामा म चाहिँ अब संविधान सभा सदस्यमा निर्वाचित भएँ। र त्यसपछि योपालि चाहिँ म प्रदेश नम्बर 2 को प्रदेश सभा सदस्यमा महोत्तरीको क्षेत्र नम्बर 1 को खबाट म निर्वाचित भएको छु।
भरत शाहले लगातार निर्वाचन जितिरहँदा, निर्वाचनमा विजयको माला लगाइरहँदाखेरि एक किसिमको अहिले पनि माननीय नै हुनुहुन्छ प्रदेशको हिसाबमा होइन। त्यो हुँदाखेरि वास्तवमा यो कसरी सम्भव भयो? मतलब भरत शाहले आफ्नो व्यक्तिगत हिसाबले जनताको मायाले कसरी यसलाई सम्बोधन गर्नुहुन्छ,
होइन, जनताले अपेक्षा गरेका कुराहरूलाई मैले चाहिँ एकदम सूक्ष्म ढङ्गबाट अध्ययन गरेर त्यसलाई कसरी के अरे एउटा चाहिँ जीवनमा उतार्ने भन्ने कोणबाट मैले प्रयत्न गर्छु। र फेरि म जमिनी नेता भएको हिसाबले मेरो चाहिँ अब मेरो ब्याकग्राउन्ड हेर्ने, पारिवारिक ब्याकग्राउन्ड हेर्ने भने म खेतीबाट र किसानको चाहिँ पृष्ठभूमिबाट म चाहिँ आएको छु। त्यसकारण किसानको समस्या के छ, गरिब सर्वहाराको समस्या के छ, यहाँका स्थानीय समस्याहरू के छ, त्यो बारेमा म एकदम चाहिँ माने त्यसमा एकदम अनभिज्ञ भन्ने कुरा भएन, विज्ञ छु म। अब त्यो चाहिँ त्यसले गर्दाखेरि जनताले अपेक्षा जो गरिराखेका छ नि, हुन त जनताका अपेक्षा धेरै छन्, तैपनि मैले प्रयत्न गर्छु सक्दो चाहिँ जनताको जो अपेक्षा छ त्यसलाई पुरा गरौँ, समस्या सम्बोधन गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने।
समस्या सम्बोधन गरिदिने कुरा। मान्यजी, विशेष त प्रदेश नम्बर 2 को विकासको अवस्था र त्यसै गरी प्रदेश नम्बर 2 अन्तर्गत पर्ने महोत्तरी जिल्ला, यसको विकासको अवस्थाले यहाँले कसरी हेर्नु भएको छ?
अब खास गरेर यो प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने प्रदेश सरकार हाम्रो विपक्षको सरकार हो, म प्रमुख प्रतिपक्षमा छु। तर नेपाली जनताले प्रदेश नम्बर 2 का जनताले जो अपेक्षा गरेको थियो प्रदेश सरकारबाट, त्यो अनुसारको उहाँले काम गर्न सक्नु भएन। जनतालाई चाहिँ निराशा दिएको छ र हामी चाहिँ अब प्रतिपक्षमा भइसकेपछि हाम्रो सरकार चलाउने म्यान्डेट पनि छैन। त्यस कारण उहाँले गरिराख्नु त्यति राम्रो चाहिँ अपेक्षा जो जनताको थियो त्यो अनुसार गर्न सकेका छैन। र खास गरेर महोत्तरीको सन्दर्भमा र म आफ्नो क्षेत्रको सन्दर्भमा र खास गरेर यो क्षेत्रको जनताले हामीलाई 3 तहकै चाहिँ हामीलाई चाहिँ जन्म दिएको छ। सङ्घमा कमरेड गिरिराजमणि पोखरेल हुनुहुन्छ जो पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, प्रदेशमा म भइहालेँ। त्यसपछि तल चाहिँ हाम्रो चाहिँ गौशाला नगरपालिकामा शिवनाथ महतो नगर प्रमुख हुनुहुन्छ भने अब बर्दिवास नगरपालिकामा हाम्रो चाहिँ विदुर कुमार चाहिँ कार्की हुनुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ एकदम चाहिँ मसिनो ढङ्गले काम गरिराखेको छु। त्यही अनुसार तपाईँले हेर्नुहुन्छ भने गौशाला नगरपालिकामा हामीले शिक्षालाई चाहिँ धेरै चाहिँ उच्च स्तरमा पुर्याउनका निम्ति प्रयत्न गरेका छौँ। जस्तै तपाईँ यहीँ चाहिँ गौशालामा चाहिँ अब प्रदेश नम्बर 2 को सरकारी चाहिँ इन्जिनियरिङ कलेज यहीँ चाहिँ हाम्रो वडा नम्बर 1 र 4 को चाहिँ बिचमा चाहिँ अहिले चाहिँ बिल्डिङ बनिरहेको अवस्था छ, सरकारी इन्जिनियरिङ कलेज हुन्छ। त्यस्तै तपाईँको कान्ति बजारमा हामीले चाहिँ अब डिप्लोमा आयुर्वेदका चाहिँ हामीले कक्षा सञ्चालन गरिसकेका छौँ। त्यस्तै लगायतका गौशाला बहुमुखी क्याम्पस हामीले सञ्चालन गरेका छौँ। त्यसका अध्यक्ष मै नै थिएँ, संस्थापक अध्यक्ष मैले नै प्रयत्न गरेको संसदीय विकासबाट चाहिँ पैसा हालेर त्यसलाई चाहिँ सुरुवात गरेका छौँ। त्यस्तै चाहिँ तपाईँको अब किसान नगरमा चाहिँ अब कृषि कलेज होइन बिएससिएजीको पढाइ सुरु भइसकेको छ। त्यस्तै हामी यतापट्टि चाहिँ अब बर्दिवास नगरपालिका वडा नम्बर 11 मा खैरबारामा हामीले चाहिँ निर्मलामा बहुप्राविधिक शिक्षालय सुरु गरेका छौँ। त्यसमा 10वटा चाहिँ विषय चाहिँ को पढाइ भइरहेको छ डिप्लोमाको, जो सिटिबिटीको आङ्गिक क्याम्पस छ। त्यस्तै तपाईँको अब यता माईस्थानमा चाहिँ बर्दिवास नजिकै माईस्थानमा हामीले चाहिँ सरकारी शिक्षण चाहिँ कलेज चाहिँ हामी चाहिँ सञ्चालन गर्नका चाहिँ आवश्यक प्रक्रियाहरू बढाइसकेका छौँ। त्यसकारण चाहिँ हामी यो क्षेत्रमा सडकको कुरा गर्ने हो भनेदेखि अब राजमार्गदेखि सम्सीसम्म जलेश्वरसम्म चाहिँ पक्की चाहिँ अब पिच बनिसकेको अवस्था छ हुलाकी राजमार्ग। त्यस्तै बर्दिवासदेखि अब जलेश्वर चाहिँ औँडी हुँदै जोड्ने सडक पनि अब बन्ने प्रक्रियामा छ। यतातिर ब्रान्च सडकको कुरा गर्ने हो भनेदेखि राजमार्ग लक्ष्मीनियादेखि फुलकाहा हुँदै रघुनाथपुरसम्मको चाहिँ पिच बाटो अहिले सुन्दरसम्म पुगेको छ। अब त्यो बिस्तारै बोर्डरसम्म जान्छ। त्यस्तै राजमार्गदेखि तपाईँको कान्ति बजारसम्म चाहिँ पक्की पिच बनिसकेको छ, त्यो चाहिँ फेरि खरबनी बजारसम्म त्यो जान्छ। त्यतिको मात्र होइन, अब धनुषाको चाहिँ अब महेन्द्रनगर नक्टाझिजबाट सीतापुर भाँगा हुँदै औँरी हुँदै गौशाला हुँदै त्यो सर्लाही जोड्ने जो पक्की सडक बन्दैछ। बिचबिचमा काम चाहिँ अब जस्तै औँढीसम्म गौशालादेखि औँढीसम्म पक्की भइसकेको छ। उता नक्टाझिजदेखि महोत्तरीको सिमानासम्म भइसकेको छ। बाँकी कामहरू हुने प्रक्रियामा छ। त्यसकारण बाटोघाटोमा पनि हामीले राम्रै गरेका छौँ। यता चाहिँ अब शिक्षामा राम्रो गरेका छौँ। अब खास गरेर बर्दिवास अस्पताल बन्यो, अब यता गौशालापट्टि चाहिँ अस्पतालको शिलान्यास छ। स्वास्थ्यमा पनि हामी काम अगाडि बढाइरहेको छौँ।
माननीयजी, कहिलेकाहीँ काम गर्दा गर्दै चुनौतीहरू पनि देखा पर्छन्, कहिलेकाहीँ विपक्षीहरूले काम भएकै छैन, कुनै पनि काम भएन भन्ने गुनासो पनि गरिरहेको अवस्था पनि आउँछ होइन? आज काम गर्दा गर्दै वास्तवमा चुनौती अब्जस खप्नु पर्दा चाहिँ कस्तो किसिमको एउटा हुन्छ नि अनुभूति?
होइन, हामी यो पहिलेदेखि नै अब राजनीतिमा लागेको, हामीले त्यसलाई अन्यथा लिँदैनौँ। किनभने प्रजातन्त्रमा डेमोक्रेसीमा विपक्ष चाहिँ चाहिन्छ। विपक्ष भएन भने मान्छे स्वेच्छाचारी हुन्छ। मलाई पनि त कसैले तिमी गलत गर्दैछौ भने त्यो भन्ने मान्छे चाहियो नि, अनि पो म सचिन्छु, नभए त गल्ती गरे गरे हुन्छु। तर कहिलेकाहीँ अनावश्यक जो मान्छे जो लान्छना लाउँछ नि व्यक्तिगत जीवनमा, त्यसले गर्दा कहिलेकाहीँ दुःख लाग्छ। तर म सकारात्मक रूपमा लिन्छु। कसैले विरोधीले चाहिँ विरोध गर्दैमा चाहिँ त्योप्रति चाहिँ पुरा इरिटेट हुने, त्योप्रति चाहिँ नकारात्मक सोच ल्याउने भन्ने छैन। तर काम गरिराखेको छ, काम गरिराख्दाखेरि सामान्य त्रुटिहरू पनि हुन्छ, नहुने होइन। तर त्यो त्रुटि भइराख्दाखेरि आउने दिनहरूमा त्यसलाई सच्याएर जानुपर्छ भन्ने कोणबाट हामीले
माननीयजी, कहिलेकाहीँ स्थानीय निर्वाचन भए पश्चात, नगरपालिका भए पश्चात, गाउँपालिका भए पश्चात, नवनिर्वाचित जनप्रतिनिधिहरू आइसके पश्चात चाहिँ एक किसिमले भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग भयो भने जस्तो काम भएन भन्ने गुनासो पनि अधिकतम मात्रामा आएको छ। यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ माननीयज्यू?
एकदम सही हो। अहिले भ्रष्टाचार चाहिँ तपाईँको पुरा चाहिँ बढेर गएको छ, चरम सीमामा परेका पुगेको छ।
चरमसीमा
यता सङ्घको पनि जो बजेटहरू जसरी जो विनियोजन भइराखेका छन् त्यसको कार्यान्वयनको इकाइ चाहिँ र भ्रष्टाचारलाई रोक्ने चाहिँ संयन्त्र चाहिँ त्यति प्रभावकारी भइरहेको स्थिति छैन। त्यस्तै प्रदेशमा पनि देखाएको छु र स्थानीय तहहरूमा पनि व्यापक चाहिँ भ्रष्टाचारको कुराहरू आइरहेका छन् र कतिपय ठाउँमा त अब कारवाही पनि भएका छन्, तर अझै चाहिँ जो गतिका साथ हुनुपर्ने त्यो भइसकेको स्थिति छैन।
भने पछाडि एउटा भ्रष्टाचार न्यूनीकरणको पाटो चाहिँ निकै कम छ होइन सर?
अहिले कमजोरी देखिएको छ।
अगाडि जसरी
विगतको भन्दा त बढाएको छ, तर यतिले मात्रै पुग्दैन।
न्यूनीकरणको पाटो अलिकति बढेको छ, तर यसलाई अझै न्यूनीकरण गर्न चाहिँ आवश्यक देखिन्छ।
एकदम सर, त्यति मात्र होइन, मैले त भ्रष्टाचारलाई न्यूनीकरण झन् गर्ने हो भने यो निर्वाचन प्रणालीले चाहिँ फेर्नुपर्छ क्या। अहिले कस्तो भइदियो भने हामी त भ्रष्टाचारका त विरुद्ध गर्छौँ, त्यो गर्नु पनि पर्छ, तर अहिले जो संरचना छ नि निर्वाचन प्रणाली छ, त्यसले गर्दाखेरि जनप्रतिनिधिलाई तपाईँको भ्रष्टाचार गर्न बाध्य पुर्याउँदो रहेछ। जस्तै यो प्रत्यक्ष निर्वाचन प्रणाली छ, यतातिर हाम्रो नेपालमा कस्तो परिदियो भने चुनावको बेला आयो भने तपाईँको अनावश्यक खर्चहरू, मान्छेको अपेक्षाहरू चाहिँ त्यस्ता प्रवृत्तिका मान्छेहरू पनि देखिन्छ। जस्तै रक्सी मासीको कुराहरू आउँछ, पैसा बाँड्ने कुरा आउँछ होइन, कतिपय जो चाहिँ धनाढ्यहरू छन् होइन, जो चाहिँ बिग चाहिँ बिजनेसम्यानहरू छन्, त्यसले आएर चाहिँ पैसा बाँड्दो रहेछ, त्यसले त्यो विकृति निम्त्याएको छ। त्यस कारण यसलाई चाहिँ कसरी सच्याउने, त्यो एउटा चाहिँ हाम्रो देशमा एउटा चाहिँ अब छलफलको विषय पनि बनिएको छ। र यसलाई चाहिँ समानुपातिक निर्वाचन प्रणाली होल चाहिँ गरिदियो भने तपाईँले के हुन्छ भने यो चाहिँ प्रक्रिया जस्तै समानुपातिक अहिले हेरौँ भने प्रत्यक्ष उम्मेदवारलाई भ्याइ नै भ्याइ हुन्छ, खर्च पनि गर्ने, भोट पनि माग्ने, दुनियाँ हुन्छ, प्रेसर हुन्छ। तर समानुपातिक निर्वाचन प्रणालीमा जसको नाम छ उसलाई चाहिँ चिन्ता हुँदैन। तर सबैलाई चाहिँ कुन विधिमा लाने, अनि त्यो विधिमा लग्यो भने तपाईँको के हुन्छ भने पैसा खर्च हुँदैन। पैसा खर्च नभएपछि के हुन्छ भने भ्रष्टाचार मान्छे गर्दैन त।
न्यून हुन्छ, कम हुन्छ,
अर्को चाहिँ के गर्नुपर्ने मैले देखेँ भने कतिपय देशमा के छ भने पार्टीले कति मत, कति प्रतिशत मत ल्यायो त्यो आधारमा चाहिँ त्यो पार्टीलाई चाहिँ अब सरकारलाई चाहिँ पैसा छुट्याउने, किन पार्टी सञ्चालन गर्नलाई त पनि पैसा चाहिन्छ। त्यो छुट्यायो भने के हुन्छ भने पार्टीले पनि चन्दा माग्नुपर्ने। जस्तै अहिले चाहिँ अब कुनै कार्यक्रम जस्तो आन्दोलनको कार्यक्रम थियो या सरकारले नै चाहिँ ठाउँ ठाउँमा चाहिँ उसले चाहिँ अब सभाहरू गर्यो, अब त्यसको लागि चन्दा उठाउँदै हिँड्छ।
चन्दा उठाउँदा त्यो दुरुपयोग पनि धेरै हुन्छ। राज्यले अब जस्तै अहिले नेकपा एमाले के अरे नेकपा चाहिँ ले चाहिँ यति चाहिँ प्रतिशत मत ल्यायो भने यति पैसा दिने, नेपाली कङ्ग्रेसले यति मत ल्याएको छ भने यसलाई यति पैसा हुने, जसपालाई यति पैसा हुने भनेपछि त्यो पैसाले उसले पार्टी व्यवस्थापन गर्छ, कार्यक्रमहरू गर्छ। त्यो राज्यबाट गरिदिएपछि यी भ्रष्टाचारहरूलाई रोक्ने। जस्तै तपाईँ एउटा चाहिँ अब बिरालोलाई एउटा बन्द कोठामा राखिदिनुहोस् र उसलाई चाहिँ तपाईँले उसलाई जब हान्न जानुहुन्छ उसले चाहिँ यताउता चाहिँ ऊ प्रयत्न गर्छ भाग्ने, जब उसलाई ठाउँ हुँदैन नि मान्छेको घाँटी समाउन आउँछ। त्यसकारण भ्रष्टाचार जो गर्ने चाहिँ जो अवयवहरू छ, त्यो प्वालहरू छ, त्यो प्वालहरूलाई टाल्नुपर्छ। प्वाल टाल्नु भनेको निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने, अनि त्यसपछि चाहिँ अब यो पार्टीलाई चाहिँ राज्यले चाहिँ पैसा छुट्याइदिनु, सरकारले पैसा छुट्याइदिनु पर्ने प्रतिशतको आधारमा। त्यसपछि महँगाई नियन्त्रण गर्नका निम्ति सरकारले प्रयत्न गर्ने, नभए सुपथ मूल्यका चाहिँ पसलहरू जो दैनिक यापन हुन्छ जनताले गर्नुपर्ने त्यो चाहिँ सुपथ मूल्यका पसलहरू खोलिदिनुपर्छ। अनि यसरी गर्यो भने के हुन्छ भने न्यूनीकरण चाहिँ भएर जान्छ।
न्यूनीकरण।
र अर्को चाहिँ त्यसमा के छ भने त्यसपछि अहिलेको चाहिँ जो हतियार दुरुपयोग अनुसन्धान आयोग छ त्यसलाई अझै सशक्त र सक्रिय पार्ने।
मान्यज्यू, जसरी हिजोको निर्वाचनमा यहाँले टिकट पाइसके पश्चात जनताको घर आँगनमा पुग्नुभयो, जनताको घर दैलोमा पुग्नुभयो, पुगिरहँदा मान्यजीले जनतालाई जुन दिनुभएको प्रतिबद्धता, जुन गर्नुभएको वचन, त्यो चाहिँ पुरा गर्न सक्नुभयो कि सक्नु भएन यो अवधिसम्म आइपुग्दा?
होइन, यस्तो छ, मैले अब मेरो कार्यकाल अझै 2 वर्ष बाँकी छ होइन। मैले जनतासँग जो अपेक्षा गरेका थिएँ, जनताले जो अपेक्षा गरेका थिए, जनतासँग मैले जो कुराकानी गरेका थिएँ, बच्चा गरेका थिएँ, त्यो क्रमसम्म चाहिँ अगाडि बढाउँदै गएको छु, त्यो पुरा गर्दै गएको छु। यो 5 वर्षसम्म मैले चाहिँ गरेको प्रतिबद्धताहरू, मैले चाहिँ जनताले उठाएको अपेक्षाहरूलाई धेरै सम्बोधन नगर्न सके पनि मलाई लाग्छ अधिकांश सम्बोधन गरेर
मान्यज्यू, कुन त्यस्ता कामहरू, महत्त्वपूर्ण कामहरू भएका छन् हजुरको समन्वयमा?
अनि जस्तै मेरो समन्वयमा तपाईँलाई बताइदिउँ मैले के के काम गरेको छु भने, जस्तै गौशाला नगरपालिकामा गौशाला महोत्तरी जिल्लाको सबभन्दा ठुलो व्यापारिक केन्द्र थियो विगतमा, र यहाँ चाहिँ सानो कार्यक्रम गर्दा पनि अब तपाईँको सिनेमा हलमा गर्नुपर्ने या बाहिर गर्नुपर्ने एउटा त्यो थियो। अनि गौशाला नगरपालिकाभरिको बिहेबारीको लागि कि त पार्टी प्यालेसहरूमा उता बर्दिवास जानुपर्ने या जनकपुर जाने पर्ने, मलङ्गवा इत्यादि ठाउँमा जानुपर्ने जो बाध्यता छ त्यसलाई मैले चिरेको छु। अब 3.75 करोडको चाहिँ अब डिपिआर चाहिँ तयारी भएको छ, त्यसलाई 1 करोड पोहोरको साल हाल्यो, योपालि चाहिँ 1 करोड हालेको छौँ। अब यसले के हुन्छ भने एउटा चाहिँ बहुउद्देशीय भवन तयार भइसकेपछि यहाँ विभिन्न कार्यक्रमहरू, विभिन्न चाहिँ सेमिनारहरू, बिहाबारीको चाहिँ व्रतबन्धहरू होइन, यो सबै कार्यक्रमहरू त्यहाँ परेन, एउटा त्यो महत्त्वपूर्ण काममा।
अरूको भर पर्नु परेन।
अर्को मैले के गरेको छु भने खास गरेर बर्दिवासमा के अरे बर्दिवास नगरपालिका वडा नम्बर 11 मा खैरमारामा जो निर्मलामा बहुप्राविधिक शिक्षालय छ त्यसलाई कसरी कोरियन प्रोजेक्ट आइसकेपछि कसरी त्यसलाई चाहिँ पक्की बाटोबाट जोड्ने, उहाँहरूको जो कोरियनहरूको जो अपेक्षा थियो त्यसलाई पुरा गर्नका निम्ति प्रदेशबाट मैले चाहिँ रकम हालेर त्यहाँसम्म चाहिँ मात्रै होइन, सिन्धुलीको चाहिँ मरिन र मदन भण्डारी राजमार्गसम्म कसरी पक्की बाटो बनाउने भनेको कुरा यो पालिबाट चाहिँ ठेका टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ, त्यसलाई पक्की बाटोमा जोड्ने कुरा गर्यो। र अघि मैले चर्चा गरिसकेँ लक्ष्मीनियादेखि फुल्कादेखि त्यो पक्की सडक चाहिँ बढिरहेको, पिच बनिरहेको अवस्था छ, त्यो चाहिँ अब अन्तिम उसमा पुगेको छ। कान्ति बजारको सडक लगायतका यी सडकहरूलाई पनि जोडेका छौँ। शिक्षामा यहीँ चाहिँ इन्जिनियरिङ क्याम्पस भइहाल्यो, त्यसपछि कान्ति बजारमा तपाईँको आयुर्वेदको चाहिँ क्याम्पस भइहाल्यो, गौशालामा जेनरल पढाइको लागि बहुमुखी क्याम्पस भइहाल्यो, लगायतका यस्ता कामहरू
मान्यजीको समन्वयमा भएको छ होइन,
समन्वयमा भएको छ। र गाउँ गाउँमा तपाईँको चाहिँ यो ढलान सडकहरू हो, सडक स्तर उन्नतिहरू हो, कलभर्टहरू हो, यस्ता कामहरू त खैर अगाडि बढिरहेको छ।
भइ नै रहेका छन्।
विभिन्न ठाउँमा सामुदायिक भवनहरू जो जनताले अपेक्षा गरेको थियो त्यो बन्ने प्रक्रियामा छ। त्यति मात्रै होइन, 91वटा घर चाहिँ मुसहर समुदायको चाहिँ जो घर छ उनीहरूलाई चाहिँ आवासयुक्त बनाउने होइन, आवासमा सार्ने, पक्की आवासमा सार्ने भन्ने कुरा त्यो पनि चाहिँ अन्तिम अवस्थामा पुगेको छ। अब एक महिनामा त्यो सकिन्छ जस्तो लाग्छ।
मान्यजी, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत माननीय भरत शाहको अन्तर्वार्ता हेर्नुहुने तमाम आदरणीय जनता, जसले तपाईँलाई बहुमतले माया गरेर जिताउनु भयो, उहाँहरूलाई भन्नुपर्ने कुरा अन्तिममा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
अब सबभन्दा पहिले मैले कुरा राखिसकेँ, लास्टमा अन्तमा तपाईँको सुन्दर.com होइन लाई मेरो तर्फबाट, तपाईँको युनिटलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। तपाईँ मेरो कुरा राख्ने मौका दिनुभयो। त्यति मात्र होइन, यहाँ चाहिँ सुन्नुहुने सबै चाहिँ आदरणीय जनसमुदायलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र ज्ञापन गर्न चाहन्छु।
धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ।
किनभने भर्खरै हाम्रो सर्वोच्च अदालतले निर्णय गरिसकेपछि हामी देशलाई अग्रगमनको दिशामा लान अगाडि बढिरहेको स्थिति छ। त्यसकारण सबैलाई धन्यवाद छ।
दर्शकहरू, तपाईँले माननीय भरत शाहसँगको अन्तर्वार्ता यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै पवन घिमिरे बिदा हुन चाहन्छ। हवस् त, धन्यवाद।